नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको समन्वय र यो तीनवटै अङ्गलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सके मात्र राज्य सञ्चालन राम्ररी हुन सक्छ। राज्यका क्षेत्रमा देखा परेका विद्यमान समस्या र त्यसबाट उत्पन्न हुन सक्ने परिस्थिति सँगसँगै अहिलेको अवस्थामा राजनीतिलाई कुन ढङ्गले सही तरिकाले अगाडि बढाउनुपर्छ, सामाजिक अवस्थालाई कसरी चित्रण गर्न सकिन्छ जसले समाजलाई एउटा सही बनावटको रूपमा अगाडि बढाउन सकोस्, न्याय क्षेत्रलाई कसरी समाजले अनुभूति गर्ने गरी सम्पादन गर्न सकियोस् र न्याय क्षेत्रका विषयमा विभिन्न प्रकारका विकृतिहरू पनि पछिल्लो समयमा देखा परेको छ। न्यायलाई हामीले एउटा न्यायको मन्दिरको रूपमा पनि स्थापित गरेका छौँ। नेपालमा बेला बखतमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच खिचातानी हुने गरेको पनि छ। तर यो तीनवटै अङ्ग जुन राज्यका प्रमुख अङ्गको रूपमा रहेको छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई सही तरिकाले सञ्चालन गर्न सकिएन भने राज्यले धेरै प्रकारका समस्याहरू बेहोर्नुपर्ने अवस्था आउँछ। आज हामी न्यायपालिकासँग गाँसिएर विभिन्न समस्याहरू त्यसका र त्यसको समाधानका उपायका सन्दर्भमा छलफल गर्नेछौँ। छलफलमा सहभागी हुनुहुन्छ सर्बाेच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। बलराम केसी 2068 सालको जेठ महिनासम्म सर्बाेच्च अदालतमा न्यायाधीश पदमा रही कार्य सम्पादन गर्नुभयो र न्याय क्षेत्रमा 2031 सालमा प्रवेश गरी सरकारी वकिलबाट सेवामा आरम्भ गर्नुभएको हो उहाँ र सर्बाेच्च अदालतमा वैशाख 2061 सालमा उहाँ न्यायाधीशको रूपमा स्थापित हुनुभएको थियो। यहाँलाई स्वागत छ आजको हाम्रो यो संवादमा।
हस्, धन्यवाद।
आरामै छ होइन?
त्यसो
अहिलेको न्याय क्षेत्रलाई यहाँले कुन रूपमा हेरिराख्नु भएको छ?
अब हेर्नुहोस् कस्तो भने संविधानले नेपाललाई राम्रो, मजबुत, बलियो अदालत न्यायपालिका दिएछ र फेरि के भने यो देश त तपाईँको विकासशील भयो। अब अहिलेको हाम्रो सङ्घीय संरचनामा जाने र संविधान सभाले बनाएको संविधान प्रगतिशील संविधान हो। तिनटै आफ्नो ठाउँमा उत्तिकै मजबुत बलियो छन्, हुनु पनि पर्छ। जस्तो किनभने तपाईँको कार्यपालिका मजबुत हुनु पर्यो, देश विकास आर्थिक विकास हुन सक्दैन। व्यवस्थापिका आफ्नो ठाउँमा मजबुत हुनु पर्यो, उसले शक्ति सन्तुलन र नियन्त्रण गर्नु पर्यो। अनि फेरि न्यायपालिका के भने तपाईँको प्रत्येक नागरिकको जनताको हक सुरक्षित गरिदिनु पर्यो। त्यसमाथि के भने जानेर नजानेर कहिलेकाहीँ कार्यपालिकाले आफ्नो सीमा नाग्न सक्छ, त्यसलाई पनि फेरि रोक लगाउनु पर्यो। अनि फेरि व्यवस्थापिकाले पनि आफ्नो विधायकी अधिकार अन्तर्गत जानेर नजानेर कहिलेकाहीँ संविधान विपरीतका कानुनहरू बन्न सक्छ, त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो। त्यो राज्य सञ्चालन सिलसिलामा आधुनिक विश्वमा राज्यका तिनटै अङ्ग आफ्नो क्षेत्रमा उत्तिकै मजबुत र शक्तिशाली हुनुपर्छ। संविधानले त्यही किसिमको अधिकार तोकिदिएको छ तिनटालाई। अब अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, कहिलेकाहीँ यसो यो विवाद आउनु, मेरो अधिकार क्षेत्रमा अदालतले नाग्यो भन्नु, उता कार्यपालिकाले यो त मेरो अधिकार क्षेत्र भनेर भन्नु, यी के भने अब जति जति हामी तपाईँको प्रजातान्त्रिक अभ्यास गर्दै जान्छौँ, जब हामीमा मेच्योरिटी बन्दै आउँछ त्यसपछि गएर एक दिन यसले आरामी पाउला जस्तो लाग्छ मलाई। अहिले मैले त्यस्तो भयावह अवस्था मैले देखाएको छैन, किनभने संविधान एउटा बलियो छ, बाल्यकालको छ, तर त्यसले के भने संविधानमा हुनुपर्ने स्वरूप गुणहरू सबै राखेर तिनटै अङ्गलाई आफ्नो क्षेत्रमा बडो मजबुत बनाइदिएको छ। अब एक्सर्साइज गर्दाखेरि जति गयो उति आफ्नो मेच्योरिटी आउने जाँदाखेरि यसमा एक दिन कुनै परिपक्वता आउला जस्तो लाग्छ मलाई यो।
न्यायपालिकाको कार्य अहिले कसरी बढिरहेको छ?
अब धेरै कारणले बढ्छ हेर्नुहोस्, किनभने अब अधिकार धेरै दिएको छ, दिन पनि पऱ्यो। अनि फेरि तपाईँको मौलिक हकहरू त्यत्तिकै छन्, पहिला कति 16-17 थियो, अहिले 25-30 कति पुगेका छन्, एउटा त्यो भयो। अर्को के भने मैले अघि भनेको थिएँ नि, यो त हाम्रो डेभलपिङ कन्ट्री र डेभलपिङ इकोनोमी हो नि नेपाल त। यो सिलसिलामा के भने गभर्मेन्टले धेरै निर्णय गर्नुपर्ने हुन्छ, ठेक्कापट्टा दिनु पर्ला, प्रशासनिक निर्णय गर्नु पर्ला, संविधान र कानुन मिसिएको फेरि पोलिसी डिसिसनहरू गर्नु पर्ला, अनि त्यो पोलिसी डिसिसनबाट कसैले मर्का पर्ला, त्यसले गर्दा अब गभर्मेन्टले आफै सच्याइँदैन भने त उसले आफ्नो मर्का त फुकाउन जानै पर्यो, त्यसको लागि चाहिँ अनि कोर्टमा जानु पर्यो। त्यसले गर्दा यो यी किसिमले के भने अदालतको कार्यक्षेत्र बढ्नु, कार्यपालिकाको कार्यक्षेत्र बढ्नु, यी सब यो नियमित प्रक्रियाहरू हुनेहरू क्या। जब यो कुनै दिन यस्तो आउला जब चाहिँ नि एउटा सर्वोच्चले व्याख्या गर्दा एउटा सेटल नजिर स्थापित होला अनि त्यसलाई कार्यपालिकाले त्यही अनुसार फलो गर्दै जाला, त्यति बेला अनि त्यहाँबाट मुद्दाको लिटिगेसन कम हुन सक्ने अवस्था आउन सक्ला। अहिले यो सुरु अवस्थामा त एक त हामी सङ्क्रमणकालमा छौँ, यो अवस्थामा चाहिँ यी हुनु यी फेनोमेना चाहिँ नि यसलाई सामान्य जस्तो लाग्छ मलाई चाहिँ नि।
होइन, न्यायालयमा त अब मुद्दाको चाप पनि बढ्दै गएको छ।
हो
सर्वोच्च अदालतमा पनि यो चाहिँ अनुभव गरिएकै कुरो हो।
हो हो
न्यायाधीशहरू कमी हुनु र फेरि बेला बखत यसका बारेमा चाहिँ आवाजहरू उठ्नु अनि मनोनयन प्रक्रियाबाट अब जुन एउटा संवैधानिक स्ट्रक्चर छ त्यो भित्र बसेर चाहिँ यो कामहरू हुने गर्छन्।
हो हो हो
अहिलेको राजनीतिक आफ्नो ठाउँमा छ, जुन हिसाबले उसले बढिरहेछ, भागभन्डामा गइरहेको छ, न्यायालयमा पनि यसरी भागभन्डा लाउनु ठिक हो र?
होइन, त्यो बिल्कुल ठिक होइन। त्यही कारणले अहिले अलिकति ऊ क्या न्यायपालिका विवाद हुनु गयो, विवादित बन्न गएको कारणै थियो क्या। यसको धेरै तिन चारवटा कुराहरू भए। जस्तो पहिलो कुरो के भनेदेखि हाम्रो यो जुन खास गरी बाधा अड्का फुकाइयो नि, संविधानको बाधा अड्का फुकाउने धारा प्रयोग गरेर संविधान संशोधन गरियो, अनि त्यहाँबाट प्रधान न्यायाधीशलाई गएर एकातर्फ कार्यपालिकाको चिफ, एकातर्फ न्यायपालिकाको चिफ बनाइयो। त्यसले गर्दा त्यो न्यायाधीशहरू नियुक्ति हुन सकेन, धेरै ग्याप भयो, 15वटा हुनुपर्ने 5जनामा झरे। त्यसपछि अनि त्यहाँबाट फेरि नियुक्ति भयो, नियुक्ति पनि फेरि विवादित नियुक्ति भयो, त्यहाँ धेरै ठुलो चार्ज आयो, राजनीतिक आधारमा नियुक्ति गरियो भनेर। हुनुपर्ने प्रमाण कसरी देख्यो भने तपाईँको अब शपथ ग्रहण गर्ने बित्तिकै केही व्यक्तिहरू त कुदेर उसको पार्टी हेडक्वार्टरमा गए, त्यो झन् नहुने थियो। त्यस्तै फेरि त्यसपछि यो नियुक्ति पनि फेरि यो जुन संवैधानिक परिषद त 5जनाले भएर गर्नुपर्ने, त्यो 5जनामा 2जना हटाएर 3जना मात्र गरे। अब सबभन्दा पछिल्लोले पनि त्यही किसिमले फलो गरे। अनि यी सबै कारणले गर्दा कस्तो हुनु गयो भने तपाईँको एक त हामी अहिले सङ्क्रमणकाल, त्यसमाथि सङ्क्रमणकालको जुन यताउति कार्यपालिका र व्यवस्थापिका जुन किसिमको आफ्नो सीमा नाग्ने कार्य पनि त्यहाँ रोक्नुपर्ने अवस्था थियो नि, त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने कारणले नियुक्ति प्रक्रियामा अलिकति विवादित हुने काम हुन गयो क्या। त्यो नभइदिएको यस्तो परिस्थिति आउँदैन थियो। अनि यी सबैको यो त्यति साह्रो त थिएन, तर मेन त अब अदालत सञ्चालन गर्ने त न्यायपालिका त न्यायाधीशबाट नै हो। अनि त्यो नियुक्ति नै विवादित हुन गयो। हुँदा तपाईँले देख्नुभयो होला यो 2016 को त्यो युएस गभर्मेन्टको ह्युमन राइट रिपोर्ट छ नि, त्यो रिपोर्टमा पनि नेपालको न्यायपालिकामा एउटा कमेन्ट गरेको छ। त्यहाँ के भनेको छ भनेदेखि नेपालको न्यायपालिका यति एनजिओकरण हुन गयो भनेर भनेको छ एउटा। अर्को के छ भने राजनीतिक कारण हुन गयो, पोलिटिकल इन्फ्लुएन्सको आधारमा नियुक्ति हुन गयो भनेर उसले रिपोर्ट पनि दियो। अझ उसले के थप्यो भनेदेखि स्ट्रक्चरल्ली संविधान अनुसार नेपालको न्यायपालिका स्वतन्त्र छ, ठिक हो, त्यो कुरो एकदम ठिक हो, खालि फङ्सनल अलिकति गडबड भएको। स्ट्रक्चरल त नेपालको न्यायपालिकालाई तपाईँले अमेरिका इन्डियाकोसँग दाज्न सक्नुहुन्छ, त्योभन्दा बढी मजबुत त बनाउने ठाउँ नै छैन, त्यसरी मजबुत बनाइदिएको छ। त्यसैले हामी कहाँ मात्रै होइन कि माथि अमेरिकामा समेत पुगेर रिपोर्टमा त्यो हालिदिएको छ। स्ट्रक्चरली धेरै स्ट्रङ छ नेपालको न्यायपालिका, तर फङ्सनली चाहिँ अलिकति त्यो त्यहाँ राजनीतिको चलखेल भयो, एनजिओकरण हुनु गयो भने उसले पनि रिपोर्ट दियो। मैले यो कुरो यो कार्यक्रममा कि योभन्दा अरू कार्यक्रम पनि बोलेको थिएँ, लेखेको पनि थिएँ मैले कुराहरू, ती चाहिँ नि वास्तविकता हुन् क्या। अब हामी आश के गरौँ भनेदेखि कुनै पनि व्यक्तिको केही राजनीतिक आइडिया त हुन्छ नि, आइडिया हुनु अपराध होइन। अब हेर्नुपर्ने के भने त्यहाँ गइसकेपछि पर्फर्मेन्स हेर्नुपर्ने हो। त्यसमा पोख्त अनुभवी मान्छेहरू त्यहाँ गएको हुनाले यो जुन अहिले अलिकति हो हल्ला मचेको छ त्यो चाहिँ सायद अब क्रमिक रूपले चाहिँ हट्ला कि भन्ने आश चाहिँ गर्न सकिन्छ।
बहुत बलियो भनेर नेपालको न्यायालयलाई यहाँले देखाउन खोज्नुभयो होइन, तर न्यायाधीशहरूको र प्रधान न्यायाधीशकै बारेमा यहाँ महाभियोग लगाउँदाखेरि त्यो ड्रामाटाइजेसन स्टाइलले आउँछ, एक्कासी आउँछ र फेरि हराउँछ त्यो।
हो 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 हो
यदि दोषी हो भने कारवाही त हुनु पर्यो, यदि होइन भने अनाहक राज्यलाई यस प्रकारको दबावमा पार्नु र त्यसबाट चाहिँ समस्यालाई चाहिँ अन्त्य मोड्न खोज्ने प्रयास जुन भइरहेको हुन्छ, यसलाई कसरी यहाँले हेर्नुहुन्छ?
हो हो हो। हेर्नुहोस्, म यस्तो प्रश्न छु, मुद्दामा हारजितको कारणले र राजनीतिक उद्देश्यले र कुनै व्यक्ति विशेष कुनै न्यायाधीशलाई पछि लागेर चाहिँ कहिले पनि त्यो महाभियोगको हतियार प्रयोग गर्नु हुँदैन। महाभियोगको हतियार त किन प्रयोग भनेदेखि यसलाई कन्स्टिट्युसनल फङ्सनरिज भनौँ न, जस्तो न्यायाधीश भए, अख्तियार भए, लोकसभा यी आदि पर्छन्। त्यहाँ के छ भनेदेखि कार्यक्षमताको अभाव भयो, पदअनुसारको आचरण भएन, इमान्दारिता भएन, यी सर्टेन ग्राउन्डमा चाहिँ नि त्यो लाग्नुपर्छ। अब यहाँ कस्तो देख्यो भने तपाईँको 11वटा कि 12वटा आरोप थियो। मैले योभन्दा अगाडि अन्त पनि भनेको थिएँ, 4वटा 5वटा त कस्तो भनेदेखि त्यो मुद्दासँग सम्बन्धित थियो, जबकि त्यो आउनु हुँदैन थियो। अर्को केसमा त्यो कजलेस तोक्ने भन्ने कुरो छ नि, त्यो त प्रधान न्यायाधीशकोमा त्यो उसको त इनहेरेन्ट पावर हो त्यो। हामी त इनहेरेन्ट मात्र होइन कि कानुनले पनि त्यो प्रधान न्यायाधीश तोक्ने अधिकारै दिएको छ। यस्ता कुरा चाहिँ कहिले पनि यो हाम्रो उसको इम्पिचमेन्टको विषय बन्नु पर्दैन क्या त्यो। अरू त्यसमा कारणहरू थिए, त्यो अगाडि बढेको भएदेखि हाम्रो संसदले उसबाट कमिटी गठन गर्थ्यो, चारवटा पाँचजना सदस्य कति कमिटी गठन गर्थ्यो, उसले स्टडी गर्थ्यो, यो अगाडि बढ्न सक्दैन पनि भन्न सक्थ्यो, यो अगाडि बढ्न सक्ने भन्न सक्थ्यो। यो ल्याउनेले पनि त्यस्तो किसिमले ल्याइदिनुहोस्, हतार गरे, विचार पुर्याएनन्, जसैका बढी चाहिँ नि।
त्यो त अदालतले खारिज गरेको हो त्यो विषयवस्तु, यो अहिले सुशीला कार्की प्रकरणको पछिल्लो प्रकरणमा। तर संसदीय प्रक्रियामा त त्यो छँदैछ, अहिलेसम्म टुङ्गो लागेको छैन।
हो अब यस्तो भन्नुहोस्, त्यो अदालतले
अनि फेरि यो यदि दोषी हो भने त कारवाही हुनु पर्यो नि, निर्दोषी हो भने अनावश्यक यस्ता यो आरोपहरू ल्याएर अल्झाउने काम मात्रै हुन्छ नि।
होइन यस्तो भन्नुहोस्, मलाई त्यति बेला मैले के सम्झाएको थिएँ भने तपाईँलाई थाहा होला 1977मा इन्डियामा इमर्जेन्सी भइसकेपछि त्यो अनि इन्दिरा गान्धीको एब्सोल्युट मेजोरिटी आयो नि, त्यहाँ के भन्यो भनेदेखि पोलिटिकल नारा कसरी लाग्यो भने India is Indira, Indira is India भनेर नारा लाग्यो। जुन कुरो फाप्दैन फापेन क्या, डेमोक्रेसीमा कसैले पनि त्यो धेरै माथि पुर्याउनु हुँदैन, रिजनेबल प्रेज उसको हुनुपर्छ क्या त्यो। त्यस्तै हामी कहाँ कसरी प्रस्तुत भयो भनेदेखि संसारमा कहीँ पनि चिफ जस्टिसलाई महाभियोग लाग्न सक्दैन, कहीँ व्यवस्थै छैन संसारमा कहीँ पनि। नेपाल एउटा यस्तो ठाउँ हो जुन ठाउँमा हेर प्रधान न्यायाधीशलाई इम्पिच गरेर हटाउन लाग्यो, खै डेमोक्रेसी खै रुल अफ भन्ने किसिमको प्रस्तुत भयो, यी भित्रबाटै त्यस्तोसँग प्रस्तुत भयो। म त्यो मुद्दा हेरेको कारणले चिफ जस्टिसलाई इम्पिचमेन्ट हुनुपर्छ भन्ने पक्षको होइन, मैले त भनेकै छु लाग्नु हुँदैन थियो यो कारणले भनिराखेकै छु। अर्को हेर्नुहोस्, ह्युमन राइट काउन्सिल जेनेभाले के पनि गरिदियो भनेदेखि नेपाललाई लगेर तपाईँको जेनेभामा उभ्याउँछु भनेर भन्यो, सिक्युरिटी काउन्सिलमा उभ्याउँछु भनेर भन्यो। त्यो के अरे तपाईँको इम्पिचमेन्ट लगाउँदैमा भोलि नै हाम्रो फन्डामेन्टल राइट सस्पेन्ड त हुँदैन थियो, सुप्रिम कोर्ट लगायत अरू जुडिसियल इन्डिपेन्डेन्ट राख्ने धाराहरू निलम्बन सस्पेन्ड त हुँदैन थियो, प्रोसेस आफ्नो लिन्थ्यो नि। हो, हतार गरियो, आरोपमाथि आरोप थपियो, मुद्दा पनि त्यसमा थपियो, कजेस थपि पनि थपियो, ती हुनु हुँदैन थियो। अरू कुरो त तपाईँले हेर्नुभयो भनेदेखि अस्ति रिटायर हुनुभयो सुशीला कार्कीजी, उहाँकै स्टेटमेन्टबाट जुन मिडियालाई दिनुभयो त्यसबाट पनि त्यो के म महसुस गर्छु भनेदेखि त्यो प्रशासनिक रन गर्नलाई स्मुथली एफिसियन्टली अगाडि बढ्न नसकेको आभास हुन्छ क्या त्यहाँ। त्यसमा पनि अलिकति त्यो उसमा आरोपहरू थियो नि। त मैले भने नि तपाईँलाई पोलिटिकल कारणले मुद्दा हाजिर गरेर ल्याउनै हुँदैन थियो, त्यो ल्याउने कारण थियो। अरू चाहिँ नि यहाँ कस्तो किसिमले गर्यो भनेदेखि संसारमा कहीँ पनि छैन, नेपालमा त लाग्यो भन्ने किसिमले देशकै त्यो ऊ हो क्या। त्यसलाई खराबी के थियो भने त्यहाँ तपाईँ हेर्नुहोस्, त्यो हाम्रो संविधानको निर्माताले के एउटा त्यहाँ विचार पुर्याएनन् भने त्यो 25% दर्ता गरिदिने बित्तिकै bonafide justice, bonafide chief automatic suspension हुनुपर्ने डिफेक्ट त्यहाँ हो क्या त्यो। अब तपाईँले एउटा सोध्नुभयो यो इम्पिचमेन्टको प्रोसेस के हो भनेदेखि पदबाट डिस्क्वालिफाई गर्नुको लागि इम्पिचमेन्ट क्रिमिनल ट्रायल होइन। संविधान त हेर्ने हो भनेदेखि पदमा व्यक्ति नभइसकेपछि त्यो इम्पिचमेन्टको त्यसको कुनै काम म देख्दिनँ डेमोक्रेसीमा। अब हामी एकछिन थाइल्यान्ड पुग्यौँ, थाइल्यान्डमा त्यो एउटा महिला ऊ थियो नि, एउटा प्रधानमन्त्री सिनावत्राको बहिनी इङलुक भन्ने थियो नि, उहाँलाई पहिले पदबाट हटाइसकेपछि फेरि इम्पिचमेन्ट गरेर चाहिँ डिस्क्वालिफाई गरेका थियो। डेमोक्रेसीमा त्यस्तो चाहिँ हुँदैन। त्यसमा अहिले तपाईँले ठिक हो, किनभने हेर्नुहोस् हतपति जुडिसियरी विरुद्ध अथवा कुनै पनि कन्स्टिट्युसनल फङ्सन विरुद्ध डेफिनेट ग्राउन्ड नभइकन इम्पिचमेन्टको हतियार उठाउनु हुँदैन, डिस्करेज हुन्छ काम गर्नलाई क्या। र त्यसमा चाहिँ के भन्छ तपाईँको सलिड ग्राउन्ड लिमिटेड भए पुग्छ। तपाईँलाई थाहा होला ब्राजिलको राष्ट्रपतिले एउटै ग्राउन्ड थियो, करप्सन थिएन, खालि बजेट रकमान्तर गरेर इकोनोमी राम्रो छ भनेर देखाएको मात्रै थियो। ऊ हाम्रो तपाईँको साउथ अफ्रिकाको अहिलेको प्रेसिडेन्टलाई हेर्नुहोस्, स्टेटबाट पैसा लियो, घर मर्मत गर्यो, तिरेन भने मात्रै ग्राउन्डमा इम्पिचमेन्टको प्रोसेस अगाडि बढेको थियो। त्यो थुपार्ने आवश्यकता पर्दैन थियो। त्यसमाथि नि त्यो हाम्रो छ नि जुडिसियल अथोरिटी अधिकार युज गरेर गरेको फैसला, त्यो डिस्कसको विषय चाहिँ त्यसमा आधार नभइकन त्यस चाहिँ लानुभयो। प्रधान न्यायाधीशको पावर अन्तर्गत कजेस तोक्ने अधिकारहरू भए, यस्ता कुरा जानु हुँदैन क्या।
है त यो त प्रधान न्यायाधीश र न्यायाधीशहरूको सन्दर्भको यस्तो अवस्था छ भने परिवर्तनको अनुभूति आम जनताले पाएका छैनन्। सङ्क्रमणकालीन अवस्थामा न्याय क्षेत्रलाई बलियो बनाउनु पर्ने र जनताले त्यसबाट लाभ लिन सक्ने न्याय नै गरिबको पहुँचबाट वा सर्वसाधारणको पहुँचबाट टाढा भएको भनेर भन्छ। के भन्नुहुन्छ तपाईँ?
होइन, यसलाई तपाईँले ठिक क्वेसन गर्नुहोस्, किनभनेदेखि न्याय छिटो छरितो सुलभ हुनुपर्छ, इन्डिपेन्डेन्ट, इम्पार्सियल र इफेक्टिभ हुनुपर्छ क्या त्यो। हामीहरूको अहिले न्याय पाउन असाध्यै गाह्रो छ, किनभने प्रोसेस बडो लम्बा छ। तपाईँले केही दिन अगाडिको त्यो एउटा मिडिया, इलेक्ट्रोनिक मिडिया हेर्नु भनेदेखि यता कता यो डोटीतिरबाट एकजना महिला यहाँ आएको थियो, लोग्ने चाहिँ नि उहाँ आउन सक्नु भएन छ बिरामी भएर।
अनि ऊ आउनुभयो, यो आफ्नै नातेदारले चाहिँ नि त्यो जग्गा जालजाल गरेर आफ्नो नामबाट खोज्थे, उहाँको घरबास केही पनि भएन, मुद्दा सर्वोच्चमा आइपुगेको रहेछ। अनि उहाँले कोही चिनेको छैन, उहाँ एकैचोटि मन्त्री परिषदमा जानुभएछ केही आर्थिक सहायता पाइन्छ कि भनेर, त्यहाँबाट कसैले रेस्पोन्ड गरेन। अब उहाँले त्यो फेरि लिगल, हाम्रो लिगल कस्ट त एक्सपेन्सिभ छ, यस्ता किसिमको यो छ नि एक्सेस न्यायमा पहुँच सरल हुनुपर्छ क्या। त्यस्तोको लागि चाहिँ एउटा अहिलेको मेकानिजमले काम गर्न सकेको छैन। यसको लागि चाहिँ के भनेदेखि एउटा हाम्रो अहिलेको अब सत्ता परिवर्तन हुँदैछ न्यायपालिकाको र न्याय परिषद त्यसको लागि छ। एउटा कसरी सोच्नु परेको छ भनेदेखि काठमाडौँ किन सर्वोच्च त काठमाडौँ छ, तर मान्छेको दुःख त 75 जिल्लाबाट यहाँ दुःख पाउन आउँछन्, टाढा आउनु पर्यो, कहाँ बस्ने, कुन वकिल हायर गर्ने, फेरि हाम्रो लिगल प्रोसेस त्यति लामो छ। जस्तोले हामीले के गरिरहेको छ, सर्वोच्चले के गरेको छ भन्नुहोस्, हाम्रो एउटा वाणिज्य इजलास भन्ने छ जुन कमर्सियल केस मात्र हेरिन्छ। त्यस्तै के भन्छ तपाईँको फ्यामिली कोर्ट एज सच त छैन, महिलाहरूको लागि विशेष महत्त्व दिएर पहिला हेरिन्छ। त्यस्तै यो हाम्रो जुन पौपर भन्छ नि, जुन गरिब भए, जसले पढे लेखेको छैन, जो टाढाबाट आउनुपर्छ, त्यस्तोको लागि हाम्रो रेगुलर फर्मेलिटीमा नगरिकन एउटा यस्तो किसिमको नियम बनाउनुपर्छ जसले गर्दा के भनेदेखि जसले उहाँबाट एउटा पहिचान लिएर आउँछ अथवा त्यहाँको कोर्टले प्रमाणित गरिदिए पनि हुन्छ, एउटा पौपर हो, पैसा छैन, यस्तो मुद्दा हारेको हो, उनको कुनै सहारा छैन, यहाँ पनि उसलाई लिगल एडबाट मुद्दा गरेको थियो, त्यसका रिकमेन्डेसन ल्याइसकेपछि हाम्रो कोर्टले, सुप्रिम कोर्टले अरू त्यो लाइन नहेरिकन, अहिले त मुद्दा के भने दर्ता भएको सिनेटरको आधारमा मुद्दा फैसला गर्ने गरिन्छ, त्यसलाई बाइपास गरेर यस्ता किसिमका जुन गरिब पैसा इन्भेस्ट गर्न सक्दैनन्, जो काठमाडौँ बस्ने ठाउँ छैन, उनीहरूको लागि के भन्छ तपाईँको अग्राधिकार दिएर त्यस्ता किसिमका जो सहायता नभएका व्यक्तिको मुद्दा चाँडो डिस्पोजल गरिदिने चाहिँ नि एउटा इनोभेटिभ आइडिया ल्याउनुपर्छ। मैले तपाईँलाई भनेँ नि किन हाम्रो वाणिज्य इजलास हुन सक्यो नि, यो त कमर्सियल डिस्प्युटको लागि हो। कमर्सियल डिस्प्युटको पछाडि आर्थिक विकास केन्द्रित हुन्छ। त्यो किन राखियो भनेदेखि लगानी गरेर उद्योग सञ्चालन गर्छन्, तिनीहरू मुद्दामा पर्न सक्यो भने त कसरी अनि त्यो देश विकास हुन सक्छ, तिनीहरूको लागि स्पेसल ट्रिटमेन्ट दियो नि। त्यस्तै हाम्रो यो फर्मा पपर्स कि के भन्छ क्या, जो आर्थिक क्षमता छैन, टाढाबाट आउनुपर्छ, जानकारी केही पनि छैन, इभन तपाईँको अलिकति एउटा युनिफर्म लगाएको कोर्टको कर्मचारीसँग बोल्न पनि उनीहरूले हिचकिचाउने खालका मान्छेहरू हुन्छन् यहाँ, र रेस्पोन्स पनि राम्रो नपाउन सक्छन् उनीहरूले, बस्ने ठाउँ छैन, त्यस्तोको लागि स्पेसल ट्रिटमेन्ट दिनुपर्छ क्या।
फेरि यो विषयमा हामी जोडिनेछौँ यहाँलाई। दर्शकवृन्द, अहिले हामी न्यायपालिकाको अवस्था अहिले र नयाँ सर्वोच्च अदालतले नयाँ न्यायाधीश पाउने अहिले सम्भावना जुन न्याय परिषदले सिफारिस गरेको छ त्यसको नियुक्ति सम्बन्धी विवादहरू पनि छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्ययन गरिरहेको छ। यो विषयमा सहमति बन्न नसकेर नयाँ न्यायाधीश सर्वोच्च अदालतले पाएको छैन। हामीले अहिले न्याय क्षेत्रका विकृति, विसङ्गति र यसमा सुधारका कुरालाई समेटेर सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग संवाद गरिरहेका छौँ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको यो वार्ता जारी रहनेछ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। आज हामीबीच बलराम केसी, पूर्व न्यायाधीश सर्वोच्च अदालत उहाँ हुनुहुन्छ र उहाँले न्याय क्षेत्रका विकृति र विसङ्गतिका सन्दर्भमा पनि चर्चा गरिरहनु भएको छ। अहिले पछिल्ला दिनमा सर्वोच्च अदालतको प्रसङ्गलाई लिएर धेरै चर्चा परिचर्चाहरू बढेको छ। न्यायाधीश नियुक्तिकै कुरा, संवैधानिक परिषदको सिफारिसको कुरा र न्यायाधीशले पाउनुपर्ने सुविधा, त्यो भित्रका विभिन्न भित्री प्रकरणहरू, यहाँले कसरी यसलाई हेर्नुहुन्छ?
यसलाई अब हेर्नुहोस्, यो यसलाई दुई किसिमले हेर्न सकिन्छ क्या। हामीले कसरी छुट्याउनुपर्छ भने तपाईँको नियुक्ति प्रक्रिया एउटा सेपरेट कुरो भयो, अनि जुडिसियरी कसरी सञ्चालन भइरहेको छ भन्दाखेरि हामीले कसरी हेर्नुपर्छ भने तपाईँको हेर्नुहोस्, त्यो 62-63मा जुन एउटा आन्तरिक इन्सर्जेन्सी थियो नि, त्यो बेलादेखि नै जुडिसियरीले बडो बहादुरीका साथ काम गर्दै आयो नि। त्यो मात्र होइन कि हेर्नुहोस्, काठमाडौँको त कुरै भएन, काठमाडौँ त मोरलेस त्यति समस्या थिएन। बाहिर त्यो जिल्लाको 75 जिल्लामा अदालतका न्यायाधीशहरूले पनि निडर भएर उनीहरूले काम गरे। कुनै ठाउँमा जान सकेन त्यो ठाउँको बेग्लै कुरो, अदरवाइज उनीहरूले मुद्दा छिन्दै आए। त्यसपछि त्यति बेला पुनरामनाथ भन्ने थियो, उसले पनि आफ्नो काम गर्दै आएको थियो। सर्वोच्चले त्यो खास गरी त्यो राजाको शासन भइसकेपछि त्यहाँ धेरै किसिमले मान्छेहरूलाई थुनामा राखेका थिए, अनि ऐनहरू पनि त्यस्तै किसिमको धेरै बनेका थिए। अनि त्यो हाम्रो मानव अधिकारहरू नियन्त्रण गर्ने काम पनि भएको थियो। ती सबै जुन कुरो गैर कानुनी थिए ती सबै चाहिँ कोर्टले फुकाएर थुनेको मान्छेलाई गैर कानुनी थुनेको छोडिदिएको थियो, हेबियस कर्पस जारी गरिदिएको थियो, संविधानसँग बाजिने कानुनलाई अमान्य गरिदिएको थियो। यसरी काम गर्दै आएको थियो।
त्यस कारण यसमा त कुनै शङ्कै छैन। र त्यो किन भयो भनेदेखि संविधानले मजबुत बनाइदिएको थियो जुडिसियरीलाई, त्यो कारणले गर्दा फङ्सनिङ राम्रो गरेको थियो। उसको त्यो जुडिसियल फङ्सनको कार्यमा चाहिँ म विवाद देख्दिनँ। अब यो जुन अस्तिको त्यो हाम्रो प्रहरीको आइजीको कुरो छ नि, त्यो त एउटा नबुझेको जस्तो लाग्छ क्या मलाई। त्यो मुद्दा परिसकेपछि इन्टरप्रिटेसन गर्ने काम त कोर्टकै हो, कसको अधिकार के भन्ने कुरो त कोर्टले गर्ने कामै गरिरहेको थियो। त्यो आउनु नपर्ने विवाद मेरो दृष्टिमा त्यो लाग्छ। मैले यो बारेमा अन्त भनेको पनि थिएँ।
न्याय परिषदको जुन अहिले छ नि, न्याय परिषदको प्रधान न्यायाधीशसँग जोडिएका प्रसङ्गहरू, सिफारिसका कुराहरू, त्यसलाई यहाँले कसरी लिनुहुन्छ?
हो, नियुक्तिका कुराहरू ए म त्यसमा अब हुन त अहिले के पनि त्यो संवैधानिक परिषदको विचार दिन्छ।
हो,
अहिले जायज कुरो हो कि एकजनाले एकजना हाम्रो केपी ओलीजीले चाहिँ म स्टडी गर्नुपर्छ भन्नुभयो। वास्तवमा त्यो मल्टिमेम्बर बडीको उद्देश्य नै स्टडी गरेर आफ्नो ओपिनियन एक्सप्रेस, त्यसमा कुनै हामीले अनावश्यक ठान्नु हुँदैन। त्यो ठिक हो, स्टडी गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि आफ्नो सपोर्ट अपोज गर्ने कुरो हो नि। तर मैले चाहिँ के देख्छु तपाईँ हेर्नुहोस्, हामीले सिस्टम कस्तो अप्नायौँ भने हामीले त्यो अमेरिकाको जस्तो चिफ जस्टिसमा बाहिरबाट लगेर नियुक्ति गर्ने हामीले गरेनौँ। त्यो संविधानमा एक ठाउँमा के लेखेको छ भनेदेखि चिफ जस्टिस हुनुको लागि त्यहाँभित्र बसेर कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। र अहिलेसम्म हाम्रो कन्भेन्सन पञ्चायतको पाला होस्, त्यसपछि 47 सालदेखि 62 63सम्म होस्, त्यसपछि अहिलेको संविधान होस्, उसले अहिले पनि त्यो भएका भित्रको जो योग्यता पुगेको छ, 3 वर्ष पुगेको छन्, उनीहरूमध्ये जो सिनियर छ उसलाई नियुक्ति गर्ने हामीले कन्भेन्सन बसालेका छौँ। एक नम्बर, म त्यसमा कुनै अनौठो देख्दिनँ। दोस्रो के भनेदेखि मैले कहाँबाट तपाईँले सहारा लिनुपर्छ भनेदेखि अलिकति बाहिर जानुपर्छ। इन्डियामा 1993मा हाम्रो न्याय परिषद जस्तो एउटा त्यहाँ कलेजियम बन्यो, 6 सदस्य कलेजियम बन्यो। उसले के गर्यो भनेदेखि त्यो इन्डियाको संविधान हेर्ने भनेदेखि चिफ जस्टिस र अरू जुनियर जस्टिसको रिकमेन्डेसनमा त्यहाँको राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्ने संविधानमा लेखेको छ। संविधानमा काहीँ पनि त्यो हाम्रो न्याय परिषद जस्तो कलेजियमको व्यवस्था छैन। सर्वोच्च आफैले 1993मा त्यसलाई जन्मायो अनि 1998मा त्यो राष्ट्रपतिले सल्लाह माग्दा झन् मजबुत गर्यो उसले। त्यसपछि अस्ति एक वर्ष अगाडि संसदले हाम्रै न्याय परिषद जस्तो NJAC ऐन पास गर्यो, तर सर्वोच्च त्यसलाई यो संविधानसँग बाझ्यो भनेर अमान्य गरिदियो। त्यसमा उनीहरूले के भनेको छ, अहिले होइन कि 1993मा के भनेको छ भने प्रधान न्यायाधीश नियुक्ति गर्दा सिनियरिटीबाट नियुक्ति गरिनेछ भनेर भनेको छ, सिनियरिटीबाट। त्यो भनाइ हामीलाई लाग्दैन, हाम्रो देशको नजिर होइन त्यो लाग्छ भने नि मैले, त्यो ठिक हाम्रो बेठिक पनि मेरो भनाइ होइन, आफ्नो सिस्टम आफ्नो छ। तर हामीले किनभने यदि हामीले सिनियरलाई तोडेर जुनियरलाई लिएर आयौँ भनेदेखि हामीले फेरि त्यो इन्डियाको इमर्जेन्सी सम्झिनु पर्ने हुन्छ। जुन ठाउँमा इमर्जेन्सीलाई सपोर्ट नगरेको कारणले गर्दा 2 जना कि 3 जनालाई बाइपास गरेर एएन रे तल्लोले टिपेर राखिएको थियो नि, कति विवादित भयो। त्यस्तै मैले के देख्छु भने तपाईँको परिषदले विचार गर्दैछ, त्यसमा हामीले बोल्ने कुरा आउँदैन। तर मैले संविधान के छ, हामीले कुन सिस्टम अपनाएका छौँ, अमेरिकामा के छ, इन्डियामा के छ, त्यो कुरो हेर्नु पर्यो नजरको रूपमा।
त्यो कुरो हेर्नु पर्यो हामीले नजिरको रूपमा। मैले अब हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो न्यायालयमा बिचौलियाको बिगबिगी भनेर चाहिँ गुनासो चाहिँ सुनिँदै आएको छ। यहाँ एउटा न्यायाधीश भएर त्यहाँबाट रिटायर हुनुभएको छ, के देख्नुहुन्छ, त्यस्तो छ र?
यो त वास्तविकता हो नि। यही बिचौलियालाई निर्मूल गर्नको लागि अनुपराज शर्मा प्रधान हुनुहुन्थ्यो। उहाँको पालामा एकजना 3 सदस्य कि 5 सदस्य कमिटी गर्नुभयो, गठन गर्नुभयो। त्यसमा रामप्रसाद श्रेष्ठ, प्रकाश स्वस्ति पनि हुनुहुन्थ्यो। उहाँले रिपोर्टै दिएको छ, अदालतमा बिचौलियाहरू छन्।
अब यसले कसरी हटाउनु त्यसलाई? अब
जसले अब यस्तो के हुन्छ भने तपाईँको यो घुमेर कहाँ जान्छ भने तपाईँ हेर्नुहोस्, न्यायाधीश त्यसै नियुक्ति हुँदैन, दुई किसिमले नियुक्ति हुन्छ। एउटा प्र्याक्टिस गर्दा गर्दा पोख्त भएको मान्छे नियुक्ति हुन्छ, एउटा के भने तपाईँको पुनरात्मक मुद्दा छिन्दा छिन्दा पोख्त भएको भएर आउँछन्, न्यायाधीश नियुक्त हुन्छन्। उनीहरूले त्यस्ता न्यायाधीशहरू छन् हामी कहाँ, नभएको होइन, म त्यस्तो कमजोरी देख्दिनँ। त्यो न्यायाधीश आफैले जस्तो भनौँ न्यायपालिकाले डिफेन्ड गर्नु पऱ्यो भनेदेखि पोलिटिकल इन्फ्लुएन्स रोक्नु पऱ्यो भने प्रधान न्यायाधीशले दरीले खुट्टा टेक्नु पऱ्यो नि, त्यसलाई त प्रतिकार गर्नु पऱ्यो नि, इन्कार गर्नु पऱ्यो नि, एक्सपोज गरिदिनु पऱ्यो नि। मबाट यस्तो जुडिसियलले यस्तो काम गर्दैन, यस्तो गर्यो भने तपाईँलाई म कारवाही गर्छु भनेर रिजेक्ट गरेर पठाउन सक्नु पऱ्यो नि। त्यस्तै प्रत्येक न्यायाधीशले आफूमा आएको मुद्दा कानुन, प्रमाण र नजिरको आधारमा हेर्ने हो भनेदेखि त्यो बिचौलियाले केही गर्न सक्दैन। एक दुईवटा केस यस्तो हुनसक्छ, हेर्नुहोस्, बिचौलियाले मतलब हेर्दैन, उसको व्यक्तिगत स्वार्थ हेर्छ। उसले के गर्छ भनेदेखि म इन्फ्लुएन्स लगाइदिन्छु, तेरो मुद्दा म जिताइदिन्छु भन्छ। त्यो को न्यायाधीशलाई थाहा हुँदैन। हेर्नुहोस्, न्यायाधीश इनोसेन्ट छ, उसलाई थाहा हुँदैन। मुद्दा जित्यो भनेदेखि उसले मैले भन्दै जिताए जस्तो पार्छ। अब यो चाहिँ के भने हाम्रो सिभिल सोसाइटी, हाम्रो कतिको शिक्षाको मात्रा बढ्छ, कतिमा हामी चेतना आउँछ र त्यस्ता बिचौलियालाई पहिचान गरेर कति कारवाही गर्न सकिन्छ, त्यसमा भर पर्ने कुराहरू हुन्। यी म भन्छु आइसोलेटेड केसेसहरू हुन्, यिनीहरूले त्यति तहल्का मचाउन सक्दैन। न्यायाधीशले काम गर्दाखेरि त्यति खतरासम्म छ क्या तपाईँको। कानुन र प्रमाणको आधारमा गर्दाखेरि पनि यदि निर्मूल हुन नसकेका केही बाँकी बिचौलिया रहेछन् भनेदेखि तिनीहरूले त्यो बदनाम गरिदिने डेन्जर रहन्छ त्यहाँ।
तर त्यसको रेमेडी छैन।
ओके, तपाईँले यो जानकारी गराउनु भयो। हाम्रो यो कार्यक्रमको निर्धारित समय चाहिँ सकिएको छ र यहाँसँग जुन हामीले यो समय लिएर यो संवाद गऱ्यौँ यसको लागि यहाँमा आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। यहाँसम्म आइदिएर न्यायालय क्षेत्रका कुराहरूलाई यसरी चाहिँ राखिदिनु भयो। दर्शकवृन्द, बलराम केसी हुनुहुन्थ्यो हामीसँग, सर्वोच्च अदालतका पूर्व न्यायाधीश। उहाँले न्याय क्षेत्रका विकृति र विसङ्गतिलाई कसरी सुधार्नुपर्ने, सङ्क्रमणकालीन अवस्थामा के के गर्नुपर्ने जस्ता आफ्नो महत्त्वपूर्ण विचार र धारणा राख्नुभयो। आजलाई यो कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट आजका लागि बिदा चाहन्छौँ। नमस्कार।